अधिकांश युवा पुस्ता किशोरावस्थादेखि नै लागु पदार्थ दुर्व्यसनको दलदलमा फस्ने गरेका छन्। राज्यले न्यूनीकरणका लागि विभिन्न ऐन नियम कार्यान्वयन गर्दा पनि खुला सिमाना र बालबच्चाका लागि उपयुक्त पारिवारिक निगरानी हुन नसक्दा लागु औषध दुर्व्यसन विकराल बन्दै गएको हो। साथी सङ्गत, देखासेखी, उत्सुकता, नकारात्मक कुराको परीक्षण गरिहाल्ने स्वभावले पनि किशोर किशोरी कुलतमा फस्ने गरेका छन्। अभिभावकले आफ्नो बालबच्चालाई पर्याप्त समय दिन नसक्नु र बालबच्चाबाट अधिक अपेक्षा राख्दा किशोर किशोरी लागु पदार्थको दुर्व्यसनमा फस्ने गरेको पाइएको छ।
पढाइको तनाव छ, घरमा परिवारले समय दिएको चाहिँ छैन, कुनै बेला टिचरहरूले धेरै एक्सपेक्टेसन गरिराखेका हुन्छ र यो डिमान्डहरूलाई विभिन्न ढङ्गबाट बच्चाहरूले चाहिँ पुरा गर्न नसक्दाखेरि एउटा नकारात्मक सामना गर्ने व्यवहार हामी भन्छौँ।
गाँजा, चरेस, अफिम, फेनारगन, ब्रुप्रोनाफिन र डाइजेपाप लगायतका लागु औषध राज्यले प्रतिबन्ध गरेको छ। तर पछिल्लो 3 वर्षमा यसको प्रयोग नियन्त्रण हुनुको सट्टा उल्टो बढ्दै गएको छ। पछिल्लो समय नेपालको भूमि प्रयोग गरेर थाइल्यान्ड, म्यानमार लगायतका देशमा यसको कारोबार हुने गरेको तथ्याङ्कले देखाउँछ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यो विगतको कम्पेयरमा चाहिँ अहिले धेरै कमी छ। त्यही पनि हाम्रो विगतको रेकर्ड हेर्दा चाहिँ यो कोकिनजन्य पदार्थहरू चाहिँ नि ट्रान्जिटको रूपमा नेपालको भूमि प्रयोग गरेर चाहिँ बाहिर जाने, थाइल्यान्ड, त्यसपछि आयो तपाईँको चाहिँ नि बर्मा लगायतको स्थानहरूमा अथवा यहाँबाट चाहिँ नि थर्ड कन्ट्रीमा बढी जान देखिन्छ।
राज्यले लागु औषध नियन्त्रणका लागि विभिन्न कदम चाल्दै आए पनि प्रति वर्ष 11.36% दरले प्रतिबन्धित लागु औषध दुर्व्यसन बढ्दो क्रममा रहेको नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले जानकारी दिएको छ। क्यामेरामा सचिन श्रेष्ठ र सुरेश रजकका साथमा अनिता माझीको रिपोर्ट।